नमस्कार दर्शकवृन्द, देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस, जसले नेपाली राजनीतिमा लोकतन्त्रको नेतृत्व गर्दै आएको गौरवमय इतिहास बनाएको छ, आज त्यही पार्टी आफ्नै लोकतान्त्रिक विधि र प्रक्रियाको सबैभन्दा ठूलो र गम्भीर प्रश्नको घेरामा छ, जहाँ नेतृत्वले लोकतान्त्रिक विधि र प्रक्रिया लत्याएपछि विशेष महाधिवेशनसम्म आइपुगेको हो। यो कुनै सामान्य संगठनात्मक बहस होइन, यो नेतृत्व, वैधानिकता र पार्टीको भविष्यसँग जोडिएको निर्णायक मोड हो। विशेष महाधिवेशन पक्षधर बहुमत पुर्याएर नेतृत्व परिवर्तनको तयारीमा छन् भने त्यही भित्र नेतृत्व परिवर्तनमा जाँदा पार्टी फुट्ने डर देखाएर सबै विषय संकल्प प्रस्तावमै टुङ्ग्याउने अर्को खेल भइरहेको छ। यता कांग्रेस संस्थापन पक्ष र संस्थापन इतर शेखर कोइराला पक्षले बहुमत पुग्न नदिन महाधिवेशन प्रतिनिधिहरूमाथि दबाव बढाइरहेका छन्। तर विशेष महाधिवेशन अब कुनै बहानामा सफल हुनबाट रोकिने अवस्थामा छैनन्, जसले कांग्रेस यहीँबाट वैधानिकताको विवादमा फस्दैछ। यसको प्रभाव पार्टी संगठनमा स्पष्ट रूपमा देखिन थालेको पनि छ। कांग्रेस भित्रको यो विभाजन रेखाले पार्टी छोड्नेहरूको लहर नै चल्ने संकेत देखिएको हो। साथै यसले फाल्गुन 21 गतेको चुनावलाई पनि असर पुर्याउने जोखिम निम्ति आएको छ। अब प्रश्न उठ्छ, के विशेष महाधिवेशनमा बहुमतको खेल संस्थापन पक्ष र संस्थापन इतर शेखर कोइरालाले रोक्न सफल हुन्छन्? के विशेष महाधिवेशन पक्षधरले बहुमत पुर्याएर नेतृत्व परिवर्तन गर्न सक्छन्? के पार्टी वैधानिकताको विवादमा अवैधानिक हुन्छ? के पार्टीबाट पलायन सुरु हुँदैछ? र सबैभन्दा ठूलो प्रश्न, के फाल्गुन 21 गतेको चुनाव प्रभावित हुन्छ त? आउनुस् आजको भिडियोमा हामी यही विषय गहिरिएर सम्झौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोमा एक लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरेर हामीलाई हौसला प्रदान गर्नुहोला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला। नेपाली कांग्रेसमा विधान र लोकतान्त्रिक प्रक्रिया नमान्ने नेतृत्व विरुद्ध विशेष महाधिवेशन सुरु भएको छ, जसले फेरि एकपटक आन्तरिक विवादको गम्भीर मोडमा कांग्रेस पुगेको छ। प्रतिनिधि सभा निर्वाचनको मुखमै सुरु भएको विशेष महाधिवेशनले पार्टीलाई एकता भन्दा अझ गहिरो विभाजनतर्फ धकेलेको छ। एकातिर पार्टी संस्थापन र संस्थापन इतर शेखर कोइराला पक्ष विशेष महाधिवेशनलाई अवैधानिक भन्दै अस्वीकार गरिरहेका छन्। अर्कोतर्फ दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा विशेष महाधिवेशन पक्षधरहरू यही महाधिवेशन विधान पालनाका लागि अनिवार्य भएको दावी गरिरहेका छन्। यही टकरावका कारण कांग्रेसभित्र अब प्रश्न केवल नेतृत्वको रहेन, पार्टीको आधिकारिकता नै विवादको केन्द्रमा पुगेको छ। चुनावको मुखमा यो वैधानिकता विवादले यसलाई गम्भीर मोडमा पुर्याउने जोखिम पनि निम्त्याउँदैछ। विशेष महाधिवेशन पक्षधरले बहुमत महाधिवेशन प्रतिनिधिको हस्ताक्षरले नयाँ नेतृत्व चयन गर्न खोज्दैछन् भने अर्कोतिर विशेष महाधिवेशनमा खुलेर लागेका नेता चन्द्र भण्डारी लगायतका व्यक्तिहरूले पार्टीको डर देखाएर संकल्प प्रस्तावमा विशेष महाधिवेशनलाई टुङ्ग्याउन खोज्दैछन्। तर अब विशेष महाधिवेशनको म्यान्डेट कुनै पनि शक्तिले प्रभावित गर्ने अवस्था रहेन। विशेष महाधिवेशनमा 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षरले नेतृत्व परिवर्तन गरेरै विशेष महाधिवेशन पक्ष अघि बढ्ने तयारीमा छन्। तर कांग्रेस सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, विजय कुमार गजदार, प्रकाशमान सिंह, शशाङ्क कोइराला, प्रकाश शरण महत, संस्थापन इतरका शेखर कोइरालाले विशेष महाधिवेशनमा बहुमत पुग्न नदिन जोडबल लगाइरहेका छन्। तर उनीहरूको आदेश पालक बन्ने मुड नेता, कार्यकर्ता तथा महाधिवेशन प्रतिनिधिमा देखिएको छैन। बहुमत महाधिवेशन प्रतिनिधिको मनोविज्ञान जुनसुकै हालतमा पार्टीको नेतृत्व परिवर्तन नै देखिएको छ। महाधिवेशन स्थलमा नो मोर देउवाको नारा घन्किरहेको छ। अब यदि विशेष महाधिवेशनमा बहुमतले नेतृत्व परिवर्तन गर्न सफल भयो भने के हुन्छ? प्रश्न बडो जटिल छ। एक पक्ष त्यो निर्णयलाई वैधानिक मान्ने छन्, अर्को पक्ष त्यसलाई अवैधानिक भन्दै निर्वाचन आयोग र आयोगले नटुङ्ग्याएको खण्डमा सर्वोच्च अदालतसम्म जाने देखिन्छ। यसको अर्थ कांग्रेस कानुनी र राजनीतिक दुवै संकटमा फस्दैछ। यो विवाद कागजी वा सैद्धान्तिक मात्र होइन, यसको प्रत्यक्ष असर आगामी प्रतिनिधि सभा निर्वाचनमा परिसकेको छ। 21 फाल्गुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 6 माघमै प्रत्यक्ष तर्फका उम्मेद्वारको मनोनयन गर्नुपर्नेछ। यस्तो संवेदनशील समयमा यदि पार्टीको आधिकारिक नेतृत्वबारे निर्णय नभए कसले टिकट दिने, कसले हस्ताक्षर गर्ने, कसको निर्णय वैध मानिने, यिनै प्रश्नले कांग्रेसलाई चुनावी मैदानमै कमजोर बनाउने देखिन्छ। कांग्रेसको यो विवादलाई लिएर निर्वाचन आयोगमा पनि चिन्ता र चासो बढाएको छ। आयोगका पदाधिकारी र कानुन महाशाखाका कर्मचारीहरू कांग्रेसको विधान, राजनीतिक दल सम्बन्धी ऐन, नियमावली र विगतका नजिरहरू सूक्ष्म रूपमा अध्ययन गरिरहेका छन्। यसअघि निर्वाचन आयोगले ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा अर्को पक्षले बहुमत पुर्याएर गरेको सम्मेलनलाई मान्यता दिएको नजिर छ। पार्टी उपाध्यक्ष नारायण सुवेदीले 11 देखि 12 चैत 2078 सालमा जनकपुरमा पार्टीको राष्ट्रिय सम्मेलन गरेका थिए। सम्मेलनले विधान संशोधन, राजनीतिक प्रतिवेदन पारित गर्दै 44 सदस्यीय केन्द्रीय समिति पनि निर्वाचित गरेको थियो। राष्ट्रिय सम्मेलन विधि सम्मत देखिएको आयोगको ठहर थियो त्यति बेला। तर 2080 साल पुस 27 गते कैलालीको टिकापुरमा पार्टीको महाधिवेशन गरेर जेलमुक्त भएका रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष बनेका बेला त्यसविरुद्ध परेको उजुरीको छानबिन गर्दै निर्वाचन आयोगले त्यस महाधिवेशनलाई मान्यता दिएको थिएन, अवैध ठहर गरेको थियो। तर आयोगभित्र एउटा व्यावहारिक दुविधा पनि देखिएको छ। त्यसैले निर्वाचन आयोगको यो दुईटा नजिरले नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धमा के निर्णय गर्छ भन्ने स्पष्ट देखिएको छैन। तर आयोगभित्र एउटा व्यावहारिक दुविधा पनि देखिएको छ। ठूलो र पुरानो दलको गहिरो विवाद सुल्झाउने कि देशभरको चुनावी तयारीमा पुरै ध्यान दिने? राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार दलको नेतृत्व, पदाधिकारी, विधान वा चिन्हमा परिवर्तन भए 30 दिनभित्र आयोगलाई जानकारी दिनुपर्छ। तर पार्टीभित्रै दुई पक्षबीच नेतृत्व र निर्णयको आधिकारिकतामाथि विवाद चर्किरहेका बेला आयोगले एक पक्षको विवरण सहजै आधिकारिक गर्न सक्छ? पक्कै त्यस्तो गर्न सक्दैन। अब प्रश्न उठ्छ, कांग्रेसको आधिकारिकता विवाद आयोगमा पुग्यो भने के हुन्छ? यस्तो अवस्थामा राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 दलको मान्यता सम्बन्धी विवाद आकर्षित हुन्छ। दफा 43 ले एउटै दलका दुई वा दुई भन्दा बढी पक्षबीच नाम, झण्डा, चिन्ह, विधान, केन्द्रीय समिति वा निर्णयको आधिकारिकता सम्बन्धी विवाद निरूपण गर्ने अधिकार आयोगलाई दिन्छ। यदि दुवै पक्षबाट आफू नै आधिकारिक भन्दै दाबी आयो भने आयोगले दफा 43 देखि 46 सम्मको प्रक्रिया अपनाउनु पर्छ। पक्ष र विपक्षलाई समय दिएर बोलाउनु पर्यो, सहमतिको प्रयास गर्नु पर्यो, कागजात झिकाउनु पर्यो, सहमति नभए इजलास गठन गरेर सुनवाई गरेर निर्णय दिनुपर्ने झमेला आउँछ, जसमा महिनौ समय लाग्छ। त्यसैले कानुन अनुसार यदि सहमति जुटेन भने विवाद उत्पन्न हुनु अघि केन्द्रीय समितिमा बहुमत रहेको पक्षलाई पुरानो दलको मान्यता दिन सकिन्छ। तर नयाँ दलका रूपमा दर्ता हुने पक्षले आगामी निर्वाचनमा भाग लिन पाउँदैनन्, किनभने निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने म्याद 14 मङ्सिरमै समाप्त भइसकेको छ। तर निर्वाचन आयोग यो विवादमा नै प्रवेश नगरी चुनावलाई देखाएर चुप बस्न सक्ने सम्भावना पनि उत्तिकै छ। यहाँ त्यसको लागि अर्को महत्त्वपूर्ण कानुनी बहस पनि छ। राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 23 को उपनियम 6 मा निर्वाचन अवधिभर दलको विवाद निरूपणमा कारवाही नगर्ने व्यवस्था स्पष्ट छ। यसलाई आधार मानेर आयोग अहिले चुनाव नै प्राथमिकता भन्दै विवादमा प्रवेश नगर्न सक्ने तर्क हुनु स्वाभाविक हो। तर यसमा सहमत हुन कठिन छ, किनकि नियम भन्दा माथि ऐन हुन्छ र चुनावकै मुखमा ठूलो राजनीतिक दलको आधिकारिकता अन्यलमा रहनु लोकतन्त्रकै लागि घातक हुन सक्छ। त्यसैले आयोग कुनै न कुनै निर्णयमा पुग्नै पर्ने बाध्यात्मक अवस्था आउन सक्छ। तर प्रश्न उठ्छ, महाधिवेशनको वैधानिकताको विषयमा कानुनले के भन्छ? कांग्रेसको विधानको दफा 15 अनुसार केन्द्रीय महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो। विधान अनुसार बोलाइएको विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि उपस्थित भई निर्णय भयो भने त्यसले वैधानिक र राजनीतिक दुवै वैधता राख्छ। 40% महाधिवेशन प्रतिनिधिले माग गरेपछि सभापतिले विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यात्मक व्यवस्था कांग्रेस विधानमा छ। सभापतिले नबोलाए अरू पदाधिकारीले बोलाएको महाधिवेशन पनि विधानतः वैधानिक हुने नै देखिन्छ, किनकि लोकतन्त्र बहुमतको शासन हो। बहुमत प्रतिनिधिले लिएको निर्णय सबैले मान्नै पर्ने हुन्छ। यी परिदृश्यले कांग्रेस नेतृत्व चयनभन्दा ठूलो परीक्षाको सामना गर्दैछ, आन्तरिक लोकतन्त्र र एकताको परीक्षा। चुनावको मुखमा पार्टी फुटको संकेत दिने लामो कानुनी लडाईँमा जाँदा राजनीतिक रूपमा क्षति कांग्रेसकै हुन्छ। त्यसैले चुनावको सम्मुखमा उत्तम विकल्प आन्तरिक सहमति नै हो, तर त्यो सम्भावनाको अन्त्य भइसकेको छ। त्यसैले अब कांग्रेस नेतृत्वका लागि गम्भीर प्रश्न खडा हुन्छ, कानुनी जित खोज्ने कि राजनीतिक समझदारी? किनकि विवाद जितिएला तर पार्टी कमजोर हुने र चुनावमा हार हुने खतरा यथावत छ। किनकि पार्टीमा स्पष्ट रूपमा देखिएको विभाजनको रेखाले नेता, कार्यकर्ता, समर्थक निराश छन्। पार्टीमा देखिएको यो विभाजनको रेखाले राजनीतिक भविष्य खोज्ने हैसियत भएका नेता कार्यकर्ताका लागि आउँदा निर्वाचनहरूमा पराजय निश्चित छ। पार्टी विधि र प्रक्रियामा चलेको बखत एक समूहले अर्को समूहका उम्मेद्वारलाई हराउन लागि पर्ने तितो इतिहास बोकेका कांग्रेसमा अब बसेर राजनीति चल्छ? यो प्रश्नले कांग्रेसमा पलायनको लहर चल्ने संकेत देखिएको छ। कांग्रेसबाट पलायन भएर धेरै नेता कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने तयारीमा छन्। उनीहरू विशेष महाधिवेशनको अन्तिम निर्णयसम्म पर्खेर बसेका छन्। यो परिदृश्यमा देशको पुराना लोकतान्त्रिक इतिहास बोकेको पार्टी आधिकारिकताको विवाद थाती राखेर देशको भाग्य र भविष्य परीक्षा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन फाल्गुन 21 गते सम्पन्न हुन्छ त? यो प्रश्न अत्यन्तै गम्भीर छ। एकातिर कांग्रेसको विवाद र अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको विभाजन। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले समानुपातिक वनसूची नबुझाएको अवस्थामा चुनाव हुन्छ त? यो प्रश्न पनि अहम छ। किनकि कुलमान र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको आन्तरिक विवाद शनिबार अचानक विभाजनको रूप लियो। के यो कुनै संयोग थियो कि राजनीतिक चक्रव्यूहको कुनै खेल? किनकि सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ बुधबार दिल्लीबाट काठमाडौँ गुपचुप आएर मनोकामना र पशुपतिनाथ मन्दिरमा पूजापाठ गरी शुक्रबार फर्किएका छन्। उनको यो भ्रमण व्यक्तिगत र धार्मिक भनिएको छ, तर महाशक्ति बन्दै गरेको भारतको अत्यन्तै संवेदनशील चिकेन नेक क्षेत्रका मुख्यमन्त्री दिल्लीबाट काठमाडौँ आएर गुपचुप फर्किनुलाई रहस्यमय मान्नु कुनै अन्यथा हुँदैन। उनी फर्किएकै भोलिपल्ट अचानक कुलमानले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकीकरण तोड्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष बनेका छन्। यो एउटा संयोग पक्कै होइन। मुख्यमन्त्री प्रेम सिंह र कुलमान दुवै स्वजातीय तामाङ समुदायका हुन्। उनीहरू बीचको कूटनीतिक संवादले नै कुलमानले यो साहसिक निर्णय लिएको राजनीतिक वृत्तमा चर्चा हुनुलाई स्वाभाविक मान्नुपर्छ। कांग्रेस र कुलमानको गतिविधि नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले फाल्गुन 21 गते चुनाव हुनै पर्ने अभिव्यक्ति यो मितिमा चुनाव नहुने स्पष्ट संकेत गरिरहेको छ। तर नेपाल पशुपतिनाथको देश हो, जे पनि हुन सक्छ। चुनाव तोकिएकै मितिमा हुन पनि बेर छैन। तर अहिलेको समग्र परिदृश्य निहाल्दा फाल्गुन 21 गते निर्वाचन हुने सम्भावना न्यून हुँदै गएको देखिन्छ। किनकि जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ र काठमाडौँ महानगरका मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहमाथिको सुरक्षा चुनौतीले पनि त्यही संकेत गरिरहेको छ। तर यसको सत्यता समयले नै सिद्ध गर्नेछ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर गरिदिनुहोस्। च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।